हेलो साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सिकाउन गएको छु नेपाल ब्याङ्क लिमिटेड गोल्ड टेस्टरको दस्तुर कसरी तिर्ने म तपाईहरुलाई सजिलैसँग सिकाउन गएको छु। सो तपाईहरुले कुनै पनि एउटा ब्राउजर खोल्नुस् र ब्राउजर खोलिसकेपछि तपाईहरुले यो सर्च बक्समा नेपाल ब्याङ्क भ्याकेन्सी भनेर सर्च गर्नुहोला। अनि त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ र क्यारियरमा टच गर्नुस्। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ र त्यसपछि तपाईहरुले एप्लाई फर भ्याकेन्सीमा टच गर्नुहोला। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ र त्यसपछि लगइन गर्नुहोस्मा टच गर्नुहोला। अनि त्यसपछि तपाईहरुको लगइन आइडी वा पासवर्ड यहाँ हाल्नुहोला। अनि त्यसपछि यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि मेरो आवेदनहरूमा टच गर्नुहोला। त्यसपछि यो कनिष्ठ सहायक गोल्ड टेस्टरमा यसमा टच गर्नुहोस्। त्यसपछि यस्तो खाले इन्टरफेस आउँछ र पैसा तिर्नको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो परीक्षा दस्तुर लेखेको छ, यसमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि कन्टिन्यू पेमेन्ट यसमा टच गर्नुहोस्। तपाईहरुले केबाट तिर्न चाहनुहुन्छ त्योबाट तिर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईहरुले Nepal bank limited exam fee भनेर लेख्नुहोला र त्यसपछि भुक्तानी गर्नुहोस्मा टच गर्नुहोस्। अनि त्यसपछि मैले चाहिँ कनेक्ट आइपिएसबाट तिर्न गइरहेको छु। यहाँ चाहिँ कनेक्ट आइपिएसको तपाईहरुले युजर नेम र पासवर्ड हाल्नुहोला। तपाईहरुले ई सेवाबाट पनि तिर्न सक्नुहुन्छ, खल्तीबाट पनि तिर्न सक्नुहुन्छ तपाईहरुले। सो मैले चाहिँ यहीँबाट तिर्न गइरहेको छु र त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। सो मैले चाहिँ यो कनेक्ट आइपिएसबाटै पे गर्न गइरहेको छु र सेलेक्ट एमाउन्टमा तपाईहरुले ब्याङ्क एकाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ यदि तपाईहरुसँग कनेक्ट आइपिएस एकाउन्ट छ भने। अनि त्यसपछि तपाईहरुले सबमिटमा टच गर्नुहोस् अनि वान टाइम पासवर्ड दिनुहोला यहाँनिर र कनेक्ट आइपिएसको वान टाइम पासवर्ड दिइसकेपछि सबमिटमा टच गर्नुहोला। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ payment is successfully done, do you want to submit application, submit नाउमा touch गर्ने। अनि त्यसपछि पेड देखाउँछ तल र केही दिनमा तपाईहरुको यो एप्रुभ हुन्छ, यो फर्म नेपाल ब्याङ्क लिमिटेडले गर्छ। सो यसरी नै तिर्नुहोला तपाईहरुले परीक्षा दस्तुर।